मेरो मनमा नै दिएको छु। म चाहिँ खुसीले रुँदैछु, अब खान्छु है त। ओ my God, C momo रे सेलिब्रेसन गरिदिनु।
4 बजी जान्छु म।
खानेकुराहरू लिएर छक्क परिरहन्थेँ, लास्टमा यो दियो अनि रुइन्जेल बनाइदियो मलाई। रुन आँटिसकेँ। मान्छेहरू त धेरै स्ट्रगल गर्ने मान्छेहरू त दह्रो मन दह्रो मुटुको हुन्छ अरे। मेरो चाहिँ मन किन यस्तो भएको होला? लाग्यो यो चाहिँ दिइराखेर भएको छ, मर्नु लाग्यो। अब यो के दिएको मलाई थाहा छैन। म चाहिँ आफै भिडियो गर्दैछु, भागिसक्यो त्यो चाहिँ मरुइसक्यो। चाहिँ हिजो नानाको घरको आलु छिनेर खानु पऱ्यो अहिले। अनि यहाँ सप छ, यो सप सुकाउनु पऱ्यो। यो छ्यापी लिएको, छ्यापी र आलु पर पर बनाएर खाने सोच छ आज मेरो। हरियो छ्यापी। साथीहरू, मेरो चाहिँ खाजा बनाउने फेरि अर्कै चेन्ज भयो। अघि चाहिँ आलु छिनेर खान्छु भन्दै थियो, अहिले चाहिँ फेरि मेरो सानोले भुटन खाने रे। हेलो हेलो, नमस्ते, सेवा दक्सो सम्पूर्णलाई मेरो न्यू भिडियोमा स्वागत छ। मैले चाहिँ फेरि मेरो भ्लगको चाहिँ फेरि कथै चेन्ज भयो, किनभने मैले चाहिँ साथीहरू आज आलु खाने सोच बनाएको थिएँ भनेर अगाडि देखिसक्नुभयो। अनि फेरि भुटन खाने भनेर बाबुले चाहिँ मैले भुटन बनाउँदैछु। भुटन चाउमिन लिएर आउँछु, भुटन बनाउनै मम्मी भनेर निस्केको छ। अब चाउमिन लिएर आउँछ होला, अनि भुटनसँग खानुपर्छ साथीहरू, हेर्दै गर्नु होला है। मेरो चाहिँ भुटन पाक्न लाग्यो। ऊ त्यहाँनिर अम्बा फुल्न थालेछ साथीहरू। भुटन पकाउँदै पकाउँदै बाहिर निस्केको, अम्बा पो फुलेको देखि त। अम्बा फलेको हेरिबसेको त झन्डै भुटनै डढेछ साथीहरू। मेरो भुटन पाक्यो है अब चाहिँ। डल्लै सुन्दर सुन्दर परेको छ है त साथीहरू। अनि यसमा चाहिँ छ्यापी पनि पकाइदिनु अहिले हल्का फ्राई भयो भने खान्छ। जहिले जहिले भुटन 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 खान्छ, के भएको राइनी रहेछ भन्नुहुन्छ होला। तर हामीले एकचोटि भुटन ल्यायो भनेदेखि पनि होइन, दुईजना मात्रै छौँ नानी छोरा। पाक्नु आँट्यो, मासु आइपुगेको छ मेरो छोरा भटभट भटभटी बजाउँदै। के को आज दिउँसो दिउँसो भुटन खानु मन लाग्यो हो। के हो यो फुवा खुवाएर फु फु बाटो बन्द? उ यहाँ तल प्लटिङबाट आउँछ त। के लिएर आएको? के लिएर आयो? के खानेकुरा बोकेर आएको थियो? मलाई भुटन बनाउनु लाग्यो अरे त। खानेकुरा ल्याउने रहेछ, अनि किन भुटन बनाउनु लिएको लगाएको त? कति धेरै यो के के हो यो? टनाटन छ त बोरै ढोक्रै। आफ्नो बर्थडे थाहा हुँदैन, मेरो बर्थडे पो ल्याइदिएको अरे साथीहरू। यहाँ बर्थडे सर्टडे केही थाहा हुँदैन मलाई त। मेरो छोराले के हो त यस्तो? यो मलाई त थाहा पनि छैन यस्तो त। मलाई चाहिँ भुटन किन पकाउनु लगाएको त अनि? त्यो बर्थडेको केकहरू के के ल्याइदिएर आएर भागेको भागेकै गर्छ साथीहरू। मलाई आफ्नो बर्थडे नै थाहा हुँदैन। मलाई यो भुटन पकाउनै मन भनेर म आलु उसिनेर खानलाई माथि गइ गइ आलु लिएर झरेको थिएँ, अनि उसिन्नु पऱ्यो भन्दै गरेको त भुटन खाने रे। अहिले फेरि के के लिएर आयो फेरि यस्तो कुराहरू पो लिएर आएको एक रास। यो मकमक बास्ना आइरहेको। वा, के हो यो? ओ my God, momo! कस्तो मोमो हो यो? ओ my God, C momo रे यसको नाम चाहिँ साथीहरू। आफूलाई नाम पनि आउँदैन। साथीहरू, मेरो छोराले बर्थडे सेलिब्रेसन गरिदिनु लगाएको यो चाहिँ। अब म चाहिँ सरप्राइज भएँ, किनभने मलाई चाहिँ थाहा पनि हुँदैन नि त मेरो बर्थडे, अनि कहिले मनाएको छैन। पोहोरदेखि मेरो छोराले सम्झिरहेको छ, अनि पोहोरदेखि चाहिँ बर्थडे मनाइदिने गरेको छ। यहाँनिर चाउमिनहरू लिएर आएको छ, मलाई चाहिँ सरप्राइज भइरहेको छु म। अब चाहिँ खानुपर्ने हुन्छ। यहाँ फेरि भुटन। साथीहरू, मलाई यो गिफ्ट ल्याइदिएको मेरो छोराले रे। भागी जान्छ मलाई दिएर, मर्नु लाग्यो। दिइराखेर भएको छ, मर्नु लाग्यो। अब यो के दिएको मलाई थाहा छैन। अब हेर्नु त पऱ्यो नि, दिन्छ अनि भागिहाल्छ ऊ चाहिँ। खोल्नै सकिनँ त हो गाइज, खोलेर देखाउँछु। ओ साथीहरू हेर्नुहोस् त, कहिले कहिले लिएर राखिरहेको छ, मलाई चाहिँ थाहा नै हुँदैन, उसले थाहै पाउँदिनँ। ओ यस्तो ल्याइदिएर आएछ मलाई। म चाहिँ आफै भिडियो गर्दैछु, भागिसक्यो त्यो चाहिँ मरुइसक्यो। घडी लगाइ पनि सकेँ। मेरो हात चाहिँ यस्तो गर्नु छ, घडी लाउने खालको चाहिँ छैन, तर मेरो छोराले ल्याइदिएछ। म चाहिँ आफै झिक्दै आफै रुँदै आफै लाउँदैछु, खुसीले हो। भागिहाल्यो चाहिँ। यो चाहिँ बर्थडेको केक मेरो छोराले ल्याएको, खाइसक्यौँ हामीले चाहिँ साथीहरू। खाने बित्तिकै भाग्यो मेरो छोरा चाहिँ। यो सी मोमो रे, यो चाउमिन सामदुङ पनि छ, हामी तिनजना खानु लगाएको। यो भुटन अनि भिडियो गर्छ भनेर कुलेले भागिहाल्छ मेरो छोरा, छैन। त्यही भएर अब हामी तिनजना भएर खाने। यो चाहिँ मेरो बर्थडेको सेलिब्रेसन। म चाहिँ खुसीले रुँदैछु, अब खान्छु है त। खा सामदुङ। यो पनि घरमा यो मात्रै बिचरा, अनि हेमन्त चाहिँ भाग्छ भिडियो बनाउँछ भने कुलेले भागिहाल्छ, हामी मात्रै बनाएर मात्रै खाएँ साथीहरू। यो खानुभन्दा धेरै चाहिँ धन्यवाद मेरो छोरालाई दिनुपर्ने थियो, अब मेरो मनमा नै दिएको छु। सामदुङलाई त के के दिएको छैन, एकछिन खामै सामदुङ खाइसकेर हामी मात्रै खाइमा आउने।
यो के गर्नु हो? खाना तपाईँ।
बङ्गुरको, अनि त बङ्गुरको खाँदा के हुन्छ? राईको छोरा भएर। उनीहरू चाहिँ खानु पाए हुन्थ्यो, हुन्छ, यो चाहिँ खाँदै खाँदैन। दाइहरू बाबुहरू खानु खोज्नुहुन्छ त।
अस्ति फुड पोइजनिङ भएर झन्डै मरेको यसको मासु खाएर।
त्यो भएर मासुले हुन्छ सब गर्मीले हो, गर्मी मौसम।
अस्ति नै हो जाडो महिनामा बाबाले मिटिङमा लगाउनु भएको थियो मलाई।
काँचै काँचै खाइछ होला।
खै काँचै भन्दा नि
के हो त?
अलिक बिग्रेको छ त।
के होला? ससेस एउटा खायो भने त मिठो छ जस्तो छ, मिठो छ जस्तो छैन, धेरै भयो नखाएको के हुन्छ? केचप चाट्नु पऱ्यो।
म त सिमोमा त अक्टोपसको मासुले बनाएको जस्तो लाग्थ्यो पहिला। नामै सिमोमा
सिममा भनेको अक्टोपसको मासु कसरी हुन्छ है?
अनि नामै सिमोमा छ अनि
नाम सिममा भएर कसरी अक्टोपसको मासु होला?
सी भनेको समुद्र हो क्या, तर यसमा सी भनेको चिल्लीवाला सी हो क्या, चिल्लीवाला सी हो क्या।
आफूलाई थाहा छैन के साथीहरू, सी भनेको समुद्र, सी भनेको त हेर पनि हो त। के हो के हो? काकालाई थाहा छैन। मिठो चिल्ली बेस्ट लाग्छ मलाई यो चिल्ली चाहिँ, जेमा पनि चिल्ली मोमो, चिल्ली सी मोमो रहेछ।
ओरेन्ज होइन, ओरेन्ज हो, ओरेन्ज ORANGE।
यो चाहिँ के हो? अमिलो कि गुलियो हो? पिरो हो?
यो
पिरो होला है त, रातो रातो।
मकौमा पनि चपस्टिकै चलाउँछ हो।
खै त त्यहाँ गएर चलाउनु जानेको त नत्र त मलाई आउँथेन। पहिले पनि तपाईँ सिकेको थियो हाम्रो घरमा बाबाले लिएको, तर जान्दिनँ थिएन।
चलाउनु त हुन्थेन, के जान्नु
सिक्ने चाहिँ हुँदैन त।
म चाहिँ कसरी जाने कसरी जाने थाहा पनि
साथीहरू, छोराहरूको, मेरो दुईवटा छोराहरूको बर्थडे चाहिँ कहिले मनाइदिनँ। मेरो छोराहरू ठुलो भएर चाहिँ बर्थडे मनाइदिनु थाल्यो मलाई। गङ गङ खाँदैछु म।
के हो
इक्लेयर
उहाँ मेरो डोको छ, त्यो डोकोमा चाहिँ पछि म तरकारी टिप्न जान्छु साथीहरू। डोको होइन डालो। साम्नुले खाइसक्यो, हेमन्तको ऊ पर खाइसकेर लुकिरहेछ, मेरो यही छ खाइसकेको छैन। मलाई चाहिँ धेरै दिइसक्यो बर्थडे मान्छे भनेर। मैले मेरो छोराहरूको बर्थडे मनाइदिनु नसक्दै मेरो छोराहरूको बर्थडे मेरो मनाइदिनु सक्ने भयो, यसमै खुसी छु। सानो कस्तो लाग्यो मेरो कुरा?
दामी
जाबो
दामी भन्ने
सानो हुँदाखेरि बनाइदिनै सकिनँ, ठुलो भएपछि उनीहरूले मनाउनै मान्नु छोड्यो, लाज लाग्नु थाल्यो उनीहरूलाई। अब मलाई मेरो बर्थडे थाहा छैन, उनीहरूलाई थाहा छ, अब बर्थडे मनाइदिनु थाल्यो गाइज। यसले क्वाप क्वाप के खाएको बेला चाहिँ भिडियो बनाउनु भन्छ, त्यही बेलामा चाहिँ म भिडियो फोनै समाउनु बिर्सिजाँदो रहेछु। के हो अरे? मिठो छ अरे के?
केक चाहिँ मिठो छ भने
केक मिठो भएर साम्नुलाई।
यो मोमो खाएर मलाई पहिला होली गार्डनमा केचपसँग मोमो खाएको याद आयो।
केक मिठो खान्छ?
हामीलाई त केचप खाँदैनौँ पिरो हुन्छ भनेर
तिमीहरूलाई गुलियो भएर मिठो लाग्ने होला नि, त्यही भएर खुवायो होला।
न्यौपानेसँग बुढो थियो।
यो केकको नाम चाहिँ हो थाहा छैन, खतरा मिठो रहेछ। के केक सम्झौँ? के केक भन्छ?
के भएर यता डुनट जान्छ
इक्लेयर छ,
इक्लियर्स भन्ने नाम चाहिँ भर्खर सुन्दैछु, के हो?
म त डुनट जस्तो लाग्यो।
औँला चाटी चाटी खाँदैछु साथीहरू। सानोलाई मिठो भएर कपका कप खाएको खाएकै छ, चाटे चाटै छ हात। लाज मान्दै लाज मान्दै
भ्लगमा चाहिँ के भनेर हाल्नुहुन्छ नि?
रेड ट्रफल
भ्लगमा किन हाल्ने भन्छ त? भ्लग त जे जतिखेर पनि जे पनि हाल्छ नि, जहिले भ्लग बनाउने मान्छेले जे देख्छु त्यही बनाइहाल्छु नि।
यो त ब्ल्याक फोरेस्ट र यसमा चाहिँ के डिफ्रेन्स छ? एउटै त म त टेकाउनु नि हिँड्दैन भने यार।
भुटान चाहिँ बाटो
जान्न 5 बजे हुन्थ्यो र भर्खर 3 बजे नि
जानु 4 बजी जान्छु म, 5 बजी होइन।
बाटो बन्द छ, साइकल त हुन्छ।
यताबाट जान्छु म, मातृभूमिको बाटोबाट।
बाटो चाहिँ मन्दिरमा पो त
ए बास त छ, बासमा उचाल्नु आइहाल्छ साइकल त।
यहाँको बाटो बन्द भने
भुटिन फुट्न आँट्यो। भोक भोक गर्दै दिन्छ त। सबैभन्दा म ढिलो खान्छु ठुलो, मलाई ढिलो दियो केले।
तुम्बाको टाउकोमा गरिदिन्छ। कति
फिल्टर लाउनु त आउँदैन, भिडियो बनाउँदा जस्तो तस्तै गर्ने हो।
यो क्यामेराले मान्छेलाई कालो बनाउँछ रहेछ। सृष्टि नानाको फोटोमा चाहिँ होइन, कालो मान्छेलाई नि गोरो बनाइदिन्छ भने कसरी?
के भन्छ आफ्नै बर्थडेको केक
आइफोनमा चाहिँ अनि कालो मान्छेलाई गोरो किन बनाउँछ नि?
त्यस्तो हुन्छ नि त्यहाँ फिल्टरहरू मिलाउने, जस्ताको तस्तै पनि बनाइन्छ त्यसले, नराम्रोको नराम्रै पनि बनाइन्छ क्या। त्यस्तो हुन्छ त्यहाँ के के मिलाउने
त्यो सबै भन्नु हुन्छ।
सबै भन्छ। तर आइफोनले जस्तो क्लियर त निकाल्दैन क्या अरूले, आइफोनले त जस्ताको जस्तै निकालिदिन्छ। यो जुस चाहिँ मैले साथीहरू बोतलै घुट्काइदिएँ घुट्टु घुट्टु, पिरो भएर त झोल टुप्लुक्क पारेर कप्प पार्छु अब। सुरु भइहाल्यो तेरो
के
गेम।
गेम खेलेँ होइन मैले? मलाई त गाउँकोमा मिठै लाग्दैन थियो, यहाँनिर अर्कै पाराले बनाउनु हुन्छ जस्तो छ कि खाने बानी भएर।
मिठो लाग्यो तुम्बाको बार्लेको?
मिठो लाग्यो मलाई त।
हिमालय पनि खान्छ नि अझ मही, सबैलाई मही मिठो लागेर अझ मही नभएको बेला मिठो नलाग्नु नि, हामी मात्रै खान्थ्यौँ। अस्तितिर मिठो लाग्थेन होइन।
होइन, गाउँको कस्तो अमिलो हुन्थ्यो कि, अमिलो कि कस्तो?
गाउँ चाहिँ कहिले गइस खाइछौ?
म प्रजल दाईहरूमा खाएको थिएँ त मनमा गएर।
गाउँमा त अनि मही पारेर त्यत्तिकै गर्मीमा राख्छ, फ्रिज हुँदैन नि त, फ्रिजमा राखिदिन्छ बनाएर, त्यही भएर मिठो हुन्छ। दही धेरै समय राख्यो भने पनि अमिलो हुन्छ, थोरै दिनको दहीको मिठो हुन्छ। साथीहरू मैले यो उपहार पाएर रुइन्जेल भएमा खानेकुराहरू लिएर छक्क परेर थिएँ, लास्टमा यो दियो अनि रुइन्जेल बनाइदियो मलाई मेरो छोराले।
मनी हेर्ने खोइ हेरेको नि त, मलाई बोलाउनु पर्दैन।
अनि तँलाई बोलाउनु भन्दै थियो, अनि मलाई त्यत्तिकै नथाहा पाइदियो। अनि मलाई थाहा थिएन त बर्थडे भनेर कसरी थाहा हुन्छ त सानो,
तुम्बाको हातमा चाहिँ ठ्याक्कै हुन्छ होला यो।
मलाई केही थाहा थिएन, फुत्त लिएर दियो। अनि मलाई के थाहा, मलाई त भुटान भुट्दै गर्ने मम्मी भुटान खानु पऱ्यो भने म त आलु खानु भनेर आलु लिएर आएको नि त अघि तुम्बाको बार्लेको तिमीहरूकोबाट, आलु उसिनेर खानु पऱ्यो भनेर भुटान भुट्दै थिएँ। अनि चिउरासँग खाने होला भुटान भनेर भुटेको, लास्टमा चाउमिनहरू लिएर आएछ।
उच्चा
अनि चाउमिन लिएछ, केक लिएछ, मलाई खाइदिएन। अनि लास्टमा चाहिँ फर्स्टमा चाउमिनहरू लिएर आएको, अनि लास्टमा फेरि सेकेन्डमा फेरि केक लिएर दियो। अनि तुवा पऱ्यो, अनि फेरि थर्डमा मात्रै घडी लिएर दियो। अनि फेरि तपाईँहरूलाई लाग्ला होइन, जब एउटा घडी दिँदा पनि के रुइन्जेल भएको भन्नु होला साथीहरू। मलाई चाहिँ एउटा फुल मात्र दिएको भए पनि म खुसीले रुइहाल्छु। अहिले पनि रुन आँटिसकेँ, खुसीले हो क्या त्यो।
मेरो मोबाइल
यो केही पनि नदिकन मेरो छोराले त्यतिकै ह्याप्पी बर्थडे मात्रै भनेको भए पनि रुइहाल्थेँ। झन् के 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 दियो, अन्त झन् रुइन्जेल भइदिएँ म। लास्टै लुते मन छ मेरो। मान्छेहरू त धेरै स्ट्रगल गरेर नै मान्छेहरू त दह्रो मन दह्रो मुटुको हुन्छ अरे। मेरो चाहिँ मन किन यस्तो भएको होला, किन यस्तो बनाइदिएको होला?
मैले रुई पठाइ हाल्छु त नि।
रुँदैन चाहिँ कहिले म रुएको देखेको छैन त। स्ट्रगल गरेकोहरू मान्छेहरू लास्टै डह्रो दह्रो मन हुन्छ, खतरा हुन्छ भन्छ, म पुलुक्क रुइहाल्छु। सानो सानो खुसीमा पनि रुन्छु। अनि फेरि के भन्छ, कसैले सानो कुरा वचन लगायो भने पनि रुइहाल्छु। फेरि त्यस्तो मन छ मेरो, सहनै सक्दिनँ। कस्तो जुसी न जुसी मिठो केक। अगाइस केकले हामीले त कसैलाई नराखी सबै केक खाइदिउँ सक्दैन, मैले सबै खाइदिइसक्यौँ केक त, अब कसैले पनि खानु पाएन, दुईजनाले खाइदिइसक्यौँ केक त।
आएको मैले 12 बजी, अनि 12 बजी खाना खाएर 3 घन्टापछि त्यति धेरै खाएपछि अनि पेट आउँदैन त नि।
बजी खाना खाएको अनि के भयो त, के हुन्छ आया आएको छ कुटेको त। Thank you साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सानो सानो खुसीले रुने, सानो सानो कुराले रुने मान्छे म चाहिँ खुसीले रुइसक्यो, खाइ पनि सक्यो। र फेरि पनि म यस्तै यस्तै फेरि पनि म न्यु डे न्यू भिडियो लिएर हजुरको सामु आउने नै छु। Bye bye, see you next video.